कपिलेश्वर महादेव नुवाकोट जिल्लाको एक महत्वपूर्ण देवस्थल हो। यस स्थानलाई कपिलेश्वर धामको रूपमा पनि मान्न सकिन्छ। कपिलेश्वर महादेवको स्थापना नेपाल सम्वत 805 पार्थिवेन्द्र मल्लको नाममा यहाँ रहेको एउटा शिलालेखमा उल्लेख भएको छ। पहाडको टुप्पामा अवस्थित भए तापनि सानो पगोडा शैलीको आकर्षक मन्दिरमा कपिलेश्वर महादेवको मूर्ति स्थापना गरिएको छ। परापूर्व कालमा देवता र असुरहरू मिलेर समुद्र मन्थन गर्दा निस्केको कालकुट विष ब्रह्माण्डको रक्षा र लोक कल्याणको लागि महादेवले पान गर्नुभयो। सो विषको छटपटाहट मेटाउन महादेव अनेक स्थानमा भ्रमण गर्ने क्रममा गोसाईकुण्डमा त्रिशूलले पहरामा हानी जल निकाली सोही जलकुण्डमा डाहा शान्त पारेर विश्राम लिनुभयो। कपिल मुनि भने कपिलास डाँडामा पुग्नुहुँदा महादेवको ज्योतिर्लिङ्गको दर्शन पाई सोही स्थानमा कपिलेश्वर महादेवको सानो मन्दिर बनाई विराजमान रहनु भएको कुरा स्कन्द पुराण हिमवत खण्डमा उल्लेख भएको पाइन्छ। यहाँ बाला चतुर्दशी, हरितालिका तीज, श्री पञ्चमी, महाशिवरात्रि, चैते दशैं, विजया दशमीहरूमा विशेष मेला पर्व लाग्ने गर्दछ। नुवाकोटको यस्ता धार्मिक पर्यटकीय गन्तव्यहरूलाई चिनाउन समृद्ध नुवाकोटको नामबाट यहाँको स्थानीय भाइहरू आफ्नो गाउँठाउँ चिनाउन लागि पर्नु भएको छ। विशेष गरी पूर्ण कुमार श्रेष्ठज्यूलाई मुरी मुरी धन्यवाद। कपिलेश्वर महादेवले हजुर हामी सबैको सदैव रक्षा गर्नुहोस्। हजुरहरूको दिन निकै शुभ रहोस्।